नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल भदौ महिना 8 गते सोमबार, तदनुसार अगस्त महिनाको 24 तारिक सन् 2026, नेपाल सम्बत 1146 गुल्लात्व सूर्य दक्षिणायन वर्षा ऋतु रौद्र नाम संवत्सर श्रावण शुक्ल पक्षको आज द्वादशी तिथि, पूर्वाषाढा नक्षत्र, प्रीति योग, करणानन्दादि योगमा आज उत्पात योग परेको छ। सूर्योदय समय बिहान 5:39 रहेको छ भने सूर्यास्त 6:32 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो सेतो वस्त्र लगाएर काम गर्नु शुभ मानिन्छ। आज भोले बाबाको दिन, ओम नमः शिवाय। यात्राको लागि राम्रो उत्तम शुभ साहित्य पूर्व र उत्तर दिशा अति शुभ मानिन्छ। यात्रा गर्दा आज दुध खाएर काम गर्ने। आजको दिन कुनै पनि काम गर्दा शिवजीलाई सम्झेर काम गर्ने। आजको लागि कपाल काट्नको लागि राम्रो दिन हो भने शरीरमा तेल लगाउन उत्तम दिन आज। तर नयाँ कपडा भने आज नलगाउने भनिएको छ। आजको दिनमा विशेष गरेर भगवानलाई दुध भोग लगाउने। आज विशेष गरेर यो भदौ महिना भए तापनि साउनको पक्ष हो, जस कारणले यो सोमबार भोले बाबा शिवजीको परम उत्तम बार मानिएको छ। ओम नमः शिवाय। आज शिवालयको दर्शन, भोले बाबाको पूजा आराधनाको ठुलो फल प्राप्ति हुने दिन हो आज। यसलाई भदौ लागे तापनि असली साउनको शुक्ल पक्षको द्वादशीको सोमबार अति नै राम्रो दिन हो आज। यता भगवान शिवजी उता भगवान विष्णु दुवैको योग भनेको अति राम्रो दिन आज रहेको छ। आज कुनै नयाँ काम गर्न लाग्नु भएको छ भने आजको लागि राम्रो समय बिहान 5:38 देखि 7:15 अमृत बेला रहनेछ। अर्को समय दिउँसो 3:19 देखि 4:56 लाभ बेला रहनेछ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। मलामी गएर आइसकेपछि नुहाइधुवाइ गरेर नयाँ जनै लगाउनु पर्दछ, पुरानो फेर्नु पर्दछ। मलामीबाट फर्केपछि त्यो जनैले काम गर्दैन, फेर्नै पर्छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने तपाईँको दिन आजको दिन सामान्य रूपमा गुज्रिनेछ। धेरै जसो काममा राम्रै हुने, तर कुनै कुनै काममा अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि पर्न सक्छ। आफ्नै मेहनत परिश्रम लगनशीलतापूर्वक गरेका काम शुभ हुनेछन्। वृष राशि। वृष राशि हुने तपाईँको दिन आजका लागि भने दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा कतिपय काममा राम्रो प्रगति उन्नतिको योग छ भने कुनै कुनै काममा अलिकति अडचन बाधाको योग छ। सावधानीपूर्वक काम गर्नु आजको लागि राम्रो हुने देखिएको छ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन अति राम्रो दिन हो। आज बौद्धिक क्षमता बढेर आउला। विद्या, कीर्ति, यश, आयु, आरोग्यता प्राप्ति हुने, माया प्रेममा रमाउने शुभ दिन यहाँको देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने तपाईँको दिन आजको लागि भने विद्या, बुद्धि, पराक्रम बढेर आउला। माया प्रेममा रमाउने, सोचेका काम पुरा हुने राम्रो दिन यहाँको पनि देखिन्छ। सिंह राशि। सिंह राशि हुने तपाईँको लागि आजका दैनिक ग्रह गोचर भने आज मनोबल उच्च हुने खालको समय छ। समय राम्रो देखिएको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलताको योग आज यहाँलाई ग्रहले जुटाएको छ। कन्या राशि। कन्या राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन भने अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू छन्। आज सावधानीपूर्वक काम गर्नुहोला। आजको दिन तपाईँको लागि त्यति राम्रो भरपर्दो दिन भने होइन, तर सावधानीपूर्वक काम गर्नाले राम्रै हुनेछ। तुला राशि। तुला राशिको दिन त आजको लागि अत्यन्त राम्रो दिन छ।
तृतीय धन सम्पत्ति प्राप्त हुने, नयाँ काम बन्ने, राम्रो योग, तरक्की उन्नतिका बाटा खुल्ने दिन। वृश्चिक राशि, आजको दिन तपाईँको लागि मनोबल उच्च हुनेछ, भाग्यले साथ दिँदै जानेछ। सोचे आँटेका सबै कामहरू पुरा हुँदै जाने दिन यहाँको देखिएको छ। धनु राशि, धनु राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज घर परिवारबाट खुसियाली छाउने, लक्ष्मी दाहिने गणेश सम्मुख चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जाने शुभ दिन यहाँको देखिएको छ। मकर राशि, मकर राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचर यहाँको लागि आज राम्रो दिन हो। आजको दिनमा कतिपय कामहरू राम्रो हुने, तर कुनै कुनै काममा भने अलिकति अडचन बाधा छ, सावधानीपूर्वक काम गर्नु शुभ हुनेछ। कुम्भ राशि, समय अति उत्तम देखिएको छ। आजको दिन धेरै राम्रा कामहरू बन्ने, दैनिक ग्रह गोचरहरू अति दिव्य देखिएका छन्। मीन राशि, मीन राशि हुने तपाईँको दिन आजको लागि भने ग्रह गोचर अत्यन्त उज्जवल देखिएको हुनाले टाढा टाढासम्म कीर्ति पताका फरफराउने, भाग्यले साथ दिने शुभ दिन यहाँको देखिन्छ। अवस्था यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस् भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको जय होस्। ओम कर्पूर गौरम करुणावतारम संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।